प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीसँग काभ्रेका पत्रकारहरूले गरे प्रश्नै प्रश्न। टिप्फरा आतङ्क र जेनजी आन्दोलन पछिको सुरक्षाबारे धेरै प्रश्न गरेका छन्, जुन तपाईहरूले भिडियोमा हेर्न र देख्न सक्नुहुन्छ।
आकार मगर, अहिले यहाँ बनेपा 9मा रहेर काम गरिरहेको छु। मेरो मिडियाको नाम चाहिँ दमक
छ भन्ने एउटा हुन सक्ला। एउटा कहिलेकाहीँ कस्तो छ भने यो प्रमुख जिल्ला अधिकारी तपाईँ सबै जानकार हुनुहुन्छ। फेरि प्रमुख जिल्ला अधिकारीले गर्ने भन्ने धेरै काम छैन। जस्तो जिल्ला प्रशासन कार्यालयको आफ्ना काम हो, नागरिकता दिने यी कामहरूको प्रमुख जिल्ला अधिकारी जिम्मेवार हो। सुरक्षामा पनि साँच्चै भन्यो भने समन्वय गर्ने भूमिका प्रमुख जिल्ला अधिकारीको बढी हो, किन सुरक्षा निकायहरू आफू छँदै हुनुहुन्छ, उहाँहरूले गरिराखेकै हुन्छ। अरू विकास निर्माणका कामहरू गर्ने प्रत्येक अड्डा सबै छँदैछ, आफ्ना आफ्नै कार्यालय छन्। तर हरेक कार्यालयमा काहीँ केही भएन भने चाहिँ कहिलेकाहीँ जवाफ चाहिँ प्रमुख जिल्ला अधिकारीले दिनुपर्ने हुन्छ, त्यो कोअर्डिनेसनको पाटो हो। अनि त्यो सरकारवालाहरूले कहिलेकाहीँ के बुझिदिनुहुन्छ भने त्यो सबै फलानु काम पनि किन नगरेको होला भन्दाखेरि त्यो प्रशासनसँगै जोडिँदो रहेछ। अनुभवहरूले पनि कहिलेकाहीँ त्यस्तो देखिन्छ। बाटोमा म कुनै जिल्लामा रहँदाखेरि चाहिँ पहाडमा बाटो खने साथीहरूले, जिल्ला विकासमा म थिएँ, हामीले पनि थोरै पैसा दिएको थियो, राम्रो बाटो खने, गाडीहरूले पनि साना गाडी कुदाउँदै थिए। पछि दसैँको टिकाको दिन एकजनाले के फोन गर्नुभयो भने सर खुसीको खबर सुनाऊ भनेको भन्नुभयो। के सुनाउनुहुन्छ भनेको, आज हामीले बस पुर्यायौँ, बाटो यति विकट थियो र बस पुर्यायौँ भन्दा खुसी हुनुपर्ने थिएन। मैले भने अहो खुसी त मैले भनिनँ, यो त बस लगिहाल्ने त्यो बेला थिएन अहिले भनेको थिएँ, उहाँले रिसाउनु पनि भयो। र पछि त अलिक पछि म त सर भएर हिँडेँ, पछि दुर्घटना भयो, त्यो बसमा दुर्घटना भयो। त्यतिखेर पनि सबैले के लेख्यो भने प्रशासनले, प्रहरी प्रशासनले के हेऱ्यो, यत्रा गाडी चढेर यस्तो बाटोमा गइराखेको छ भने त्यो जवाफ दिनुपर्ने चाहिँ त्यस्तो चाहिँ हुँदो रहेछ क्या, यो भूमिका त्यसले गर्छ। आज म यहाँहरूसँग आग्रह चाहिँ प्रमुख जिल्ला अधिकारीले यो काभ्रे जिल्लाको सन्दर्भमा यी विषय चाहिँ छन् है उठिराखेका, हिजो पनि उठिराखेका, भोलि पनि उठ्न सक्ने र ध्यान दिनुपर्ने कुराहरू चाहिँ अलिकति यो देखिन्छ भने तपाईँहरूको केही सुझावहरू आयो भने अहिलेलाई त्यो एक खालको हुन्छ, पछि फेरि तपाईँहरूसँग अन्तर्क्रिया हुँदै हुन्छ। म साथीहरूलाई त्यसको लागि अनुरोध गर्छु। सभाजीबाटै केही आयो भने अरू साथीहरूले
अरू सकौँ अनि तपाईँलाई
हुन्छ।
साथीहरूको केही छ भने सल्लाह सुझाव
केही सुझाव त्यस्तो केही छ भने
पालो परेर भन्छु, अब गरौँ न।
हामीलाई पहिलो दिन दुध चिया खुवाउनु भयो, अन्तिम बिदाईको बेला पनि कालो चिया खाएर पनि हामीले बिदाई गर्न पाइयोस्। यो संस्कार छैन। किन डराउनुहुन्छ प्रशासकहरू त्यो चाहिँ म जान्दिनँ, किनभने सबै पत्रकारहरूको एससी सधैँ सिडिओ कार्यालयमा आउनुपर्छ भन्ने नै हुँदैन। जो आउँदैन उसले सूचनामा समान पहुँच राख्नुपर्छ। नियमित आउनेले धेरै सूचना पाउने र कहिले नआउनेले सूचना नपाउने भन्ने कुरा हुँदैन। मान्छेको चाहिँ के भन्छ स्वभावजन्य कुरा हुन्छ, कोही नियमित आउन सक्छ, कोही आउन सक्दैन। त्यो कुरालाई चाहिँ सिडिओ साहबले ख्याल गर्नुहुन्छ भन्ने मेरो
त्यो के गर्दा सहज होला अलिकति भनिदिनुहोस् न।
यो त हजुरहरूले प्लान बनाउँदाखेरि भइहाल्छ नि सर, के गर्दा सहज हुन्छ, कसरी समानुपातिक वितरण हुन्छ भन्ने कुरा चाहिँ त्यो मैले भन्दा पनि सूचनाको कुरा चाहिँ समानुपातिक सूचना प्रणालीको विकास हुनुपर्छ।
होइन, सूचना चाहिँ
जस्तो यही दसैँमा र तिहारमा चाहिँ सिन्धुलीमा पनि जुवाडेहरू पक्राउ पर्नुभयो, हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा पनि जुवाडे पक्राउ पर्नुभयो, सिन्धुपाल्चोक पनि पक्राउ पर्नुभयो।
रेस्पोन्सको कुरा
सिन्धुपाल्चोक र सिन्धुलीले नाम सार्वजनिक गर्दा काभ्रे न्युज के अरे नाम सार्वजनिक भएन। किनभने किन भएन त्यो मलाई त्यो मैले कानुनको म अध्येता पनि होइन, किनभने त्यो मापदण्डले सिन्धुलीले सार्वजनिक गर्छ भने काभ्रेले पनि गर्नुपर्छ कि भन्ने मेरो सोचाइ मात्र हो एउटा कुरा। अर्को कुरो हेर्दाखेरि काभ्रे पलाञ्चोक जिल्ला काठमाडौँबाट नजिकै, काठमाडौँमा बिहान बेलुका परिवारसँग बसेर दिउँसो चाहिँ काभ्रेको जागिर खान पाइने प्रचलन चाहिँ सम्पूर्ण कार्यालयहरूमा छ र त्यो कारणले गर्दा 10 बजे पछाडि दिने सेवा सुविधा आउनलाई अहिले साँगामा चाहिँ जाम भइराख्ने हिलो छ हुन्छ। त्यसले गर्दा हाम्रो सरकारी कार्यालयहरूले, हाम्रा सार्वजनिक निकायहरूले दिने सेवामा अप्ठ्यारो परेको छ कि छैन भन्ने एउटा अनुगमन प्रणाली विकास गरेपछि मात्र जनताले पाइराखेको शास्ति र जनताले पाइराखेको सुविधाको बारेमा थाहा पाउन सकिन्छ। यो कुरा चाहिँ जिल्ला प्रशासन कार्यालयले अगाडि बढाइदियो र हाम्रो सिडिओ साहबले चाहिँ अगाडि बढाइदिनु भयो भने हामी काभ्रेकी जनताले एउटा कृतज्ञता व्यक्त गर्ने अवसर पाउँथ्यौँ र सुविधाहरू पनि पाउँथ्यौँ। अनि अर्को कुरा जस्तो यातायातकै विषयका कुरा गरौँ, यातायातमा हाम्रा सडकहरू कालोपत्रे भए तर हामी अझै पनि ग्रामीण सडकका रूपमा, धुले सडकका रूपमा जनताले भाडा तिरिरहेका छौँ। काभ्रेको बनेपाबाट जति दूरीमा रत्नपार्क छ त्यही दूरीमा भएका गोन्डे बेसी, खुन्ता बेसी, पाँचकालमा ठ्याक्कै डबल भाडा छ र अधिकांश यातायात व्यवसायीहरूले ज्येष्ठ नागरिकको छुट र विद्यार्थी परिचय पत्रको छुट र अपाङ्ग छुट दिइरहेका छैनन्। र धेरैजसो गाडीहरू त हुन त समस्या छ, त्यहीँ खसी बाख्रा एकै ठाउँमा, अरू ठाउँमा एक ठाउँमा, हामी एउटा चाहिँ आधारभूत सार्वजनिक यातायात लेख्नु पनि आधारभूत के भन्छ मापदण्ड पनि पालना भइरहेको छैन। यसमा चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने कुरा हो। समाचार मात्र सबै कुरा होइन, तर मान्छेको जनजीविका र उनीहरूले पाउने सुविधाका विषयमा पनि हाम्रो पनि पत्रकारिताको जति दायित्व, सरकारी संरचनाको जति दायित्व छ, पत्रकारिताको पनि त्यति नै दायित्व हुन्छ होइन। त्यस कारणले गर्दा यी विषयहरूमा चाहिँ अलिकति ध्यान दिन सक्यो भने पनि जनताले राहत पाउने कुरा हुन्थे। त्यस पछाडि अर्को एउटा मेरो जिज्ञासा, जिल्ला प्रशासन कार्यालयले दिउँसो गुड्नका निमित्त टिप्परहरूलाई पास दिएको छ, तर ती पास बोकेका टिप्परहरूले अधिकांशले ओभरलोड पनि बोक्छन्, निश्चित ठाउँमा आएर कटिङ गर्छन्, प्रेसर हर्न पनि बजाउँछन्, उनीहरूले। भनेपछि के जिल्ला प्रशासन कार्यालयले दिएका के भन्छ गाडीहरूले त्यो सबै कुरा पाउने हुन्छ? त्यस पछाडि हाम्रा मापदण्डहरू अरनिको राजमार्ग र अरनिको राजमार्गमा 10 चक्के टिप्पर चल्न पाइन्छ, तर शाखा सडकहरूमा 10 चक्के टिप्परको मापदण्ड छैन, यातायात व्यवस्था विभागले दिएको छैन।
नमस्ते।
तर राष्ट्रिय गौरवका आयोजनाका नाममा शाखा सडकहरू ध्वस्त बन्दैछन्, किनकि ती ठाउँबाट 10 चक्के सडकहरू 10 चक्के सामान्यतः विशेषतः बोरे दोभानबाट यो के भन्छ तपाईँको तामाघाटसम्म त्यस्ता टिप्परहरूको कारणले गर्दा त्यो तिनीहरूलाई पास पनि हाम्रो जिल्ला प्रशासन कार्यालयले दिएको, जबकि सडक विभागले चाहिँ 10 चक्के चलाउन नपाउने भन्ने अवस्थामा के सडक विभाग र भन्दा माथिल्लो निकाय त्यो चाहिँ अनुमति दिने निकाय जिल्ला प्रशासन कार्यालय हो कि हो त भन्ने कुरा चाहिँ मेरो जिज्ञासा हो। अरू विषयमा चाहिँ म अरू
400 बेसी रोसी खोलाको शिरदेखि पाउसम्मै सबै क्रसरहरूले गर्दाखेरि नै यो हामीले क्षति बेहोरिराखेका छौँ। राष्ट्रिय राजमार्ग चाहिँ बन्द भइराखेको अवस्था छ। अब त्यसलाई अब हुन त प्रत्येक सिडिओ साहबहरू आउँदाखेरि सञ्चारकर्मीहरूले यही कुरा भनिरहेको हुन्छौँ, परिवर्तन चाहिँ केही पनि पाउँदैनौँ। अब कुरा त भन्छौँ आउँदै पछि, तर त्यसको केही परिवर्तन नपाइसके पछाडि चाहिँ पत्रकारहरूले पनि खान्छन् कि क्या हो भनेर चाहिँ आम मान्छेहरूले चाहिँ त्यो भनिराखेको अवस्था छ। यतातिर पनि अलिकति ख्याल गर्नुपर्छ होला।
र अर्को कुरा मैले पनि फेरि दोहोऱ्याएँ, यही टिप्परै सम्बन्धी म यति बोल्थेँ, मैले रिफ्रेस गराएँ घरमा मनोरञ्जनको। यो टिप्परहरू चाहिँ कस्तो देखिन्छ भने यहाँ चाहिँ एउटाले स्वीकृति लिने अनि त्यसपछि चलाउने, तर बिचबिचबाट कुरो कुरो चाहिँ टिप्पर छिर्ने र यो प्रशासनले अलिकति हेलचक्राइ गरेको महसुस छ। हिजो मात्र पनि मण्डन देउपुरमा एउटा टिप्पर दिउँसै घरमा छिर्यो मान्छे
मान्छे हानेर
मान्छे।
होइन। अब त्यस्तो घटनाहरू भएको छ। यो अलिकति चाहिँ जो जो हाइवेहरूमा चौकीहरू छन् तिनीहरूसँग चाहिँ तिनीहरूको चाहिँ केयरलेस नै मान्नुपर्छ, किनभने बिचमा रोकिदिएको भए जिल्ला प्रशासनबाट रोकिएका चिजहरूलाई उनले कार्यान्वयन गरिदिएको भए त्यो टिप्पर छिर्दैन थियो। हिजोको साँझ पनि हिजो दिउँसै पनि त्यस्तो घटनाहरू भएको छ। यसमा चाहिँ
भनेको पास नभएको टिप्पर छिरो कि के?
त्यस्तो उनीहरू चाहिँ छिर्ने कहिले बनेपाबाट यता पाँचखाल लिन्छ, धुलिखेलमा छेक्छ भन्छ, खावाबाट यता रवि ओबी हुँदै पाँचखाल लिन्छ, पाँचखाल चौकीबाट अनि फेरि भित्र छिर्छ। अनि मतलब जुन चौकीहरू छ उनीहरू क्रस गर्ने उपाय खोज्छ, अनि तर प्रहरी हुँदा पनि देखादेखै गर्छ, उनीहरूले त्यति चासो दिँदैन। यसरी हात हल्लाइदियो भने सिद्धियो। त्यो कहाँ किन हात हल्लाएको थाहा छैन, नत्र यतिसम्म भेटेको छु। अब समय पऱ्यो भने देखाउला, बिचमा यसो मोबाइल देख्यो, यसो क्युआरमा पनि भेटिएको छ। अब चाहिँ यो विषयमा चाहिँ अब कतिको भूमिका रहन्छ यहाँ होइन, मोबाइलको क्युआर चलाए पनि देखिन्छ। यसमा चाहिँ अब नयाँ सुनिल साहबले को भूमिका कस्तो रहन्छ?
ठिक छ। अब यसैमा अरू केही छुटेका छन् भने साथीहरूले थप्नुहोस्।
यति कार्यान्वयन भयो भने धेरै हुन्छ। अब
यो अस्ति छ नि त, यो जेनजी आन्दोलनमा काभ्रेमा पनि धेरै क्षति भएको छ। त्यसको चाहिँ यो क्षतिको विवरण अहिलेसम्म प्रशासन कार्यालयले सार्वजनिक गर्न नचाहेको हो कि मैले चाहिँ थाहा नपाएको हो कि अहिलेसम्म विवरणै सङ्कलन गरिसकेको छैन कि, त्यो पनि अलिकति प्रश्न पारिदिनु भयो कि हुन्थ्यो।
अरू
यो सूचनाकै कुरा म पत्रकार महासङ्घको सचिव पनि भएको हिसाबले यो अघि बिचमै सरहरूले राख्दा राख्दै साथीहरूले पनि भन्नुभएको थियो, प्रत्येकचोटि उठ्छ प्रत्येकचोटि हराउँछ भन्ने कुरा नै हाम्रो पनि कुरा हो। मैले यहाँको अफिसियल इमेलमा सिडिओ साहबहरू आए नै पछि चाहिँ इमेल पठाउने गर्छु। हाम्रो म जिम्मेवारीमा रहेको हिसाबले मलाई माग्दाखेरि मैले सबै साथीहरूको अपडेटेड लिस्ट पठाएको छु। त्यो इमेल चेक हुन्छ कि हुँदैन, अपडेट हुन्छ कि हुँदैन एउटा। र अर्को सूचनाको संयन्त्र चाहिँ अलिक कमजोर भएको छ होइन। चाहिँ प्रहरी प्रशासनबाट आउनुपर्ने कुराहरू पनि जस्तो बागमती प्रदेश प्रहरीले हालिसके पछाडि जिल्लाका साथीहरूले थाहा पाउनुपर्ने स्थिति छ। काभ्रेको जस्तो यो बिचमा यो जेनजी आन्दोलनदेखि यो बाढी पहिरोको बिचमा पनि यो असो चाहिँ जुन क्षति भयो ती कुराहरू पनि अपडेट आएन। अनि अर्को कुरा पछिल्लोचोटि चाहिँ उमेश सरले एउटा चाहिँ सूचना अधिकारीहरूसहितको एउटा चाहिँ भेला गर्नुभएको थियो र त्यो बेलामा हामी सबैले दिएको सुझाव दिएका थियौँ र त्यहाँबाट सरले चाहिँ सबैलाई पत्रकार महासङ्घको इमेलमा तपाईँहरूको चाहिँ प्रोएक्टिभ डिस्क्लोजरको कुराहरू जुन गर्नुपर्ने थियो त्यो कुराहरू गर्नु चाहिँ पठाउनु भन्नुभएको थियो। उहाँहरूले चाहिँ पठाउने त परै जाओस्, त्यो भाइ त्यो वाट्सएप ग्रुपमा हाम्रो सूचना अधिकारीलाई जोड्ने कुरा थियो, त्यो पनि अझसम्म भएको छ जस्तो लाग्दैन मलाई होइन। त्यो कारणले यो चाहिँ अघि भन्नुभयो आउँदाखेरि दुध चिया खुवाउने, कालो चिया खुवाउने, जाँदाखेरि चाहिँ ए उहाँ चाहिँ उता अर्को कार्यालयमा हाजिर भइसके पछाडि उताको कार्यालयको फोटो देखिने प्रवृत्ति चाहिँ नहोस्। यो सुझाव हाम्रो पनि सुझाव, हामी पनि सधैँ त्यही नै सुझाव दिने, तपाईँहरू पनि त्यही नै ग्रहण गर्ने, तर कार्यान्वयन कहिल्यै नहुने चाहिँ यो सुझाव सङ्कलनको नाममा सुझाव सङ्कलन र परिचयको नाममा चाहिँ परिचयात्मक कार्यक्रम नहोस्। यसलाई फलदायी बनाउनुतर्फ तपाईँ हामी सबैजना लाग्नुपर्छ, तपाईँहरूको पाटोबाट पनि हाम्रो पाटोबाट पनि भन्दै जुन जुन कुराहरू प्रतिबद्धता व्यक्त भएको छ सूचनाको हकमा, सूचनाको चाहिँ सेक्टरमा ती कुराहरू कार्यान्वयन होस् भन्ने म चाहिँ अपेक्षा राख्छु।
दिने किसिमका भूमिका नेतृत्व पङ्क्तिबाट नभएको कारणले हो अथवा के कारणले हो? प्रत्येक पाइलामा तपाईँको सुरक्षा चाहिँ साँच्चै भन्नुपर्दा नेपाली जनताले सुरक्षाको अनुभूति गर्न पाएका छैनन्। यसको लागि चाहिँ अब कसरी हामीले भूमिका खेल्नुपर्ने हो प्रशासनले भन्ने कुरामा यहाँहरू बिचमा ध्यान आकर्षण गर्न चाहन्छु। र जति पनि कुरा उठेका छन्, यो सुरुमा केशवराज भाइले उठाएका कुराहरू अझै गम्भीर रूपमा सम्बोधन पक्कै पनि यहाँबाट हुनेछ भन्ने अपेक्षा राख्छु। धन्यवाद।
असरको कारणले चाहिँ जहिले पनि पत्रकारले उठाउने पनि त्यही इस्यु अनि प्रशासनले उठाउने पनि त्यही इस्यु, अनुगमन हुने, तर अनुगमन गरेर ठोस एउटा कार्यान्वयन नहुने त्यो छ। अनि अर्को कुरा भनेको अघि प्रहलाद दाइले पनि उठाउनु भयो सुरक्षाको कुरा, जस्तो प्रहरीलाई एउटा मनोबल घटेको छ, तर काभ्रे जिल्लामा पनि जेनजी आन्दोलनले धेरै क्षति पुग्दाखेरि यसो सरसर्ती हेर्दा धेरै कुरा जोग्य जस्तो देखिन्छ, तर सिनारियोमा त्यो छैन वास्तवमा। जस्तो जेनजी आन्दोलनमा बनेपा अलिकति प्रभावित भयो, धुलिखेल कम भयो, त्यो चाहिँ अलिकति भौगोलिक बनोटताको कारणले जस्तो लाग्छ मलाई पनि र अरूलाई पनि त्यही लाग्न सक्ला। जस्तो यदि हाम्रो सदरमुकाम सिडिओ कार्यालय अथवा प्रशासनिक भवनहरू बनेपा थियो भने रहने अवस्था थिएन। त्यसमा चाहिँ अब जानुभएको सिडिओ साहबले पनि अलिकति मैले काभ्रे जोगाएँ भन्ने इनिसिएसन लिनुभएको होला होइन, तर हामीले देख्दा चाहिँ ठ्याक्कै त्यो छैन, अलिकति सेन्सिटिभ नै छ। सिडिओ साहबले अब आफ्नो ढङ्गले काम गर्नुहोला। हस्, धन्यवाद।